सम्पूर्णमा नमस्कार, सुस्वागत। अब हामी कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ। श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडा 16 हटिया चिसापानीमा रहेको दिव्य सेवा बाल क्लबद्वारा प्रस्तुत बाल बगैँचा कार्यक्रममा म सम्पूर्ण भाइ बहिनीहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी बाल बगैँचा कार्यक्रमको 34औं श्रृङ्खलामा छौँ। यस श्रृङ्खलासम्म आइपुग्दा हामीले विविध क्षेत्रमा विविध विषयहरूमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। भाइ बहिनीहरूका विभिन्न प्रतिभाहरूलाई समेत यस कार्यक्रममा गर्ने अवसर प्राप्त भएको छ। आज हामी यस्तै विषय र प्रसङ्गमा छलफल कार्यक्रम बढाउँदैछौँ। आज अत्यन्तै लोकप्रिय व्यक्तित्व कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म उहाँको बारेमा संक्षिप्त केही कुराहरू राख्न चाहन्छु र त्यसपछि हामी कार्यक्रम शुभारम्भ गर्नेछौँ। आजको कार्यक्रममा लक्ष्मी प्रसाद पङ्गेनी सर हामी बीच हुनुहुन्छ। उहाँ विभिन्न शैक्षिक क्षेत्रका समस्याहरू र अन्य विविध विषयहरूमा उहाँले कलम चलाउँदै आउनुभएको छ। उहाँको जन्म विक्रम सम्वत 2033 साल चैत्र 9 गते कावासोती नगरपालिका वडा नम्बर 12 मा भएको हो। उहाँले बिए बिएडसम्मको अध्ययन पुरा गर्नुभएको छ र अङ्ग्रेजीमा उहाँले स्नातकोत्तरसम्मको अध्ययन पुरा गर्नुभएको छ। उहाँ लेखन, यसै गरी योग, ध्यान, प्राणायाम साधनामा उहाँ अगाडि बढिरहनु भएको छ र उहाँको लेखन क्षेत्र 2070 सालबाट प्रारम्भ भएको हो। उहाँले आफ्नो आदर्श व्यक्तित्वको रूपमा प्राकृतिक तथा आयुर्वेद चिकित्सक डाक्टर हरिप्रसाद पोखरेल, डाक्टर योगी विकासानन्द, डाक्टर गोविन्द केसी, जीवन विज्ञानका अभियन्ता एलपी शर्मा भानु, स्वामी रामदेव, आचार्य बालकृष्ण, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, महात्मा गान्धी र मदर टेरेसालाई आफ्नो आदर्श व्यक्तित्वको रूपमा उहाँले लिनुभएको छ। उहाँ हाल श्री जनकल्याण माध्यमिक विद्यालय कावासोती 1मा शिक्षण पेसामा संलग्न हुनुहुन्छ र उहाँ हुलाकी पत्र दैनिकको सहसम्पादक, यसै गरी विभिन्न पत्रिकाहरूमा नियमित स्तम्भकार, उहाँले बुटोल दैनिक पत्रिकामा नियमित स्तम्भकारको रूपमा उहाँ कलम चलाउँदै आउनुभएको छ। उहाँले गोरखापत्र दैनिकमा 30वटा भन्दा बढी लेखहरू प्रकाशित गरिसक्नु भएको छ। विभिन्न अनलाइन पत्रिका, मासिक पत्रिका, साप्ताहिक पत्रिका गरेर 200 भन्दा बढी लेख र रचनाहरू उहाँका प्रकाशित भइसकेका छन् र उहाँका प्रकाशोन्मुख केही कृतिहरू आउँदैछन्। त्यसमा दैनिक योगा अभ्यासक्रम, जीवनशैली र योग, यो पनि प्रकाशनको तयारीमा छ र उहाँ दाउन्ने साप्ताहिक वर्षलेखन 2074बाट सम्मानित हुनुहुन्छ। यसै गरी अप्रवासन तथा वैदेशिक रोजगार, यो सामी परियोजना वैदेशिक रोजगारमा कलम चलाइ बापत उहाँलाई वर्ष 2075बाट सम्मानित गरिएको छ। हुलाक पत्र दैनिक वर्ष लेखन 2076बाट पनि उहाँ सम्मानित हुनुहुन्छ र उहाँ शिक्षण पेसामा पनि लाग्नु भएको छ। र उहाँसँग मैले चिन्ने अवसर, उहाँले एउटा शिक्षा एजुकेसन लाग्छ मलाई, त्यो डट कम पत्रिका,
edu.com,
edu.com, त्यस पत्रिकामा उहाँले अत्यन्त समसामयिक विषय, यो मलाई अत्यन्त अन्तरात्मामा पनि त्यो छोयो। उहाँको त्यो लेख अत्यन्तै म प्रभावित भएँ। उहाँले शीर्षकबाट म अति प्रभावित भएर उहाँले शीर्षक के दिनुभएको थियो भने आफ्नो सन्तान आफ्नै विद्यालयमा भनेर काग कराउँदै पिना सुक्दै भनेर उहाँले शीर्षक दिनुभएको थियो। वास्तवमा यो यथार्थपरक लेख पनि हो। हामी आफै शिक्षण गर्छौँ, विद्यालयमा पढाउँछौँ, तर हामीले आफूले आफूलाई विश्वास गर्न सक्दैनौँ र आफ्ना नानी बाबुहरूलाई बोर्डिङ स्कुलमा पढाउँछौँ र हामी फेरि सरकारी विद्यालयको गुणस्तरको कुरा पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि यो यथार्थ वास्तविक चाहिँ परिस्थिति र परिवेशमा आधारित लेख भएको हुनाले म अत्यन्त प्रभावित भएँ र त्यसपछि सरलाई मैले सम्पर्क गरेर चिनापर्ची र एउटा चाहिँ सामिप्यता बढाउनका निमित्त हामी चाहिँ अगाडि बढ्यौँ र सरसँग मेरो पुरानो सम्बन्ध रह्यो। आज हामी अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व जसले शिक्षा क्षेत्रमा पनि धेरै लेखहरू लेख्नु भएको छ र शिक्षा क्षेत्रलाई हामी कसरी अगाडि बढाउन सक्छौँ भनेर त्यो विषयमा अत्यन्तै महत्त्वपूर्ण तर्क प्रस्तुत गर्न सक्ने व्यक्तित्व आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ, निमन्त्रणा गरेका छौँ। म लक्ष्मी सरलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर, हजुरलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। ओम।
आज हामी केही विषयवस्तुमा छलफल गर्नेछौँ सर। आजको विषयवस्तुमा विशेष गरेर लकडाउन र शैक्षिक अवस्थाको बारेमा हामी सरसँग केही कुराहरू लिनेछौँ। सरले त्यो विषयमा आफ्नो विचारहरू, धारणाहरू राख्नुहुनेछ। त्यसै गरी यो शैक्षिक सत्र अत्यन्तै चुनौतीपूर्ण पनि रह्यो, अत्यन्तै चाहिँ जटिलताको स्थितिमा हामी छौँ। कोरोनाको कहर, कोभिड-19 को प्रभावले आज विद्यालय बन्दको अवस्था छ। त्यसकारणले शैक्षिक सत्र सञ्चालनमा समस्या र चुनौती भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। त्यसै गरी विद्यार्थीहरूलाई कसरी सृजनात्मकतातिर अगाडि बढाउन सकिन्छ, विद्यार्थीहरू कसरी सृजनशील बन्न सक्छन्, के पढाइका अलावा हामी अरू क्रियाकलाप गर्न सक्छौँ कि सक्दैनौँ, के पढाइ मात्रै अगाडि बढाउने हो कि यसको साथसाथै अन्य क्रियाकलापलाई पनि अगाडि बढाउने हो, यो सम्बन्धमा पनि हामी छलफल गर्नेछौँ। अनि विद्यालयमा योगको कतिको महत्त्व छ, योगको महत्त्वको बारेमा आज हुन त योगको अत्यन्तै ठुलो महत्त्व छ, विश्वभरि नै यसलाई अवलम्बन गरिएको अवस्था छ, यो स्वास्थ्य जीवनको लागि अत्यन्तै प्रभावकारी रहेको छ। तैपनि कतिपय विद्यालयहरूले योगलाई विषयवस्तुमा समेटे पनि अझै पनि यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिरहेको अवस्था छैन। त्यस कारणले विद्यालय शिक्षामा योग, ध्यान, प्राणायामको महत्त्वको बारेमा पनि आज सरबाट हामी धेरै कुराहरू सिक्नेछौँ। सरले यी विषयमा कुराहरू राख्नुहुनेछ। यसै गरी शिक्षकका लागि पनि योग कतिको आवश्यक छ त, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र त्यसपछि नवलपरासीमा नमुना विद्यालयहरू कसरी सञ्चालन भइरहेका छन् ती विषयहरूमा पनि आज सरबाट हामीले धेरै कुराहरू सुन्नेछौँ। यसै गरी संस्कार, चरित्र, व्यक्तित्व निर्माणलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि आज कुराकानी गर्नेछौँ। म प्रश्न सोधिरहने, सरले उत्तर दिने भन्दा पनि मैले प्रश्नहरू अगाडि सारेको छु। सरले यी विषयहरूमा आधारित भएर आजको कार्यक्रममा चाहिँ हामी यिनै विषयहरूमा सरका मुखारबिन्दुबाट यी कुराहरू सुन्नेछौँ र भाइ बहिनीहरूले पनि यी कुराहरूलाई अनुसरण गर्नेछन्, आत्मसात गर्नेछन् भन्दै म सरलाई यी विषयहरूमा आधारित भएर आफ्ना महत्त्वपूर्ण सारगर्भित भनाइहरू राखिदिनका लागि म सरलाई हार्दिक अनुरोध गर्दछु। सर, हजुरलाई म हार्दिक स्वागतसहित यी कार्यक्रमका विषयवस्तुमा आधारित भएर छलफल अगाडि बढाइदिन अनुरोध गर्दछु।
धन्यवाद युक्त सर। दिव्य सेवा बाल क्लबद्वारा आयोजित यो बाल बगैँचामा मैले जुन भूमिका यहाँ प्राप्त गरेको छु त्यसको लागि म यो सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म सरस्वतीको वन्दनाबाट म आफ्ना कुराहरू अगाडि बढाउन चाहन्छु। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहा।
शुक्लाम्बरं विचारसार परमामाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्तकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां सरस्वतीं भगवतीं बुद्धिप्रदां शारदां। सम्पूर्णमा नमो नमः, नमस्कार। म लक्ष्मी प्रसाद पङ्गेनी, म मेरो घर नवलपरासी कावसती 3 मा अवस्थित छ। चितवनको नारायणघाटबाट करिब करिब 30 किलोमिटर पश्चिम कावसती नगरपालिका, जुन अहिले नयाँ कान्छो जिल्लाको रूपमा नवलपुर भनेर अहिले नामाकरण गरिएको छ। कान्छो जिल्ला यो कावसती नगरपालिका यो सदरमुकाम पनि रहेको छ। म एउटा सामुदायिक विद्यालयमा अध्यापन गराउँछु। म विषय मेरो मैले डिग्रीसम्म अङ्ग्रेजी विषयमा अध्ययन गरेको छु, अङ्ग्रेजी शिक्षामा। तापनि मेरो विषय इकोनोमिक्स अर्थशास्त्र पनि भएको हुनाले मैले चाहिँ सामाजिक विषयमा विगत 12 वर्षदेखि सरकारी स्कुलमा सामुदायिक विद्यालयमा नियुक्ति लिएर अध्यापन गरिरहेको छु। र यसको अलावा मैले विभिन्न आध्यात्मिक पुस्तकहरू पढ्ने, महात्मा अथवा महापुरुषहरूका जीवनीहरू पढ्ने, त्यस्तै गरेर योग ध्यान साधनामा लाग्ने र सन्तुलित जीवन शैलीको एउटा अभियानको रूपमा मैले कार्य गर्दै आइरहेको छु। यसको अलावा विभिन्न पत्र पत्रिकामा आफ्ना भावनाहरू, आफ्ना विचारहरू मैले व्यक्त गर्ने पनि प्रयास गरिरहेको छु। र अहिले अत्यन्तै विषम परिस्थिति छ। हामी चैत 11 गतेदेखि बन्दाबन्दी, यसलाई लकडाउन, यो नयाँ शब्द अङ्ग्रेजी भाषामा थपिएको छ, लकडाउनमा छौँ हामी। अहिले लकडाउन केही खुकुलो भए तापनि हाम्रो शैक्षिक गतिविधि प्राय बन्द छ, औपचारिक शैक्षिक गतिविधि बन्द छ। हामी सधैँ बिहान 10 बजे विद्यालय झोला बोकेर विद्यालय जाने, हामी पढाउन विद्यालय जाने, शिक्षक तथा विद्यार्थीहरू सबै अहिले घरमै रहनु परेको अवस्था छ। यो विषम परिस्थिति यो कोरोना भाइरस कोभिड-19 को कारणबाट आएको हो। यो सबैलाई थाहा भएकै कुरा हो, यसलाई धेरै भनिरहन जरुरी पनि छैन। अब भाइ बहिनीहरू सबैलाई कसरी जोगिने, यो सङ्क्रमणबाट कसरी जोगिने, आफू कसरी सुरक्षित रहने भन्ने कुरा ज्ञात नै छ। अब रह्यो यो यस्तो विषम परिस्थितिमा आफूलाई अध्ययन कार्यमा कसरी चाहिँ अगाडि बढाइरहने त? कतिपय विद्यार्थीहरूलाई यो फुर्सदको समय बनेको छ, रमाइलोको समय बनेको छ, उनीहरू खेल्न र रमाउन चाहन्छन्। उनीहरूलाई यो एउटा दसैँ जस्तै शुभ अवसर भएको छ भने केही विद्यार्थीहरू आफैले खोजेर पढ्ने खालका पनि हुन्छन्। विद्यार्थीहरू तीन किसिमका हुन्छन्, एउटा उच्च कोटिका हुन्छन्, एउटा मध्यमवर्गीय हुन्छन्, त्यस्तै गरेर निम्नवर्गीयका तीन किसिमका विद्यार्थीहरू हुन्छन्। र हाम्रो चाहना भनेको सबै विद्यार्थी उत्तम नै हुनपर्छ अथवा होउन् भन्ने हाम्रो चाहना हो। यसको लागि केही मेहनत गर्नुपर्छ। जस्तो एउटा संस्कृतमा एउटा श्लोक छ, उद्यमेन सिद्धयन्ते कारणेन मनोरथै नहि सुतस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। उद्यमेन सिद्धयन्ति कारणेन मनोरथै, कुनै पनि काम उद्योग गरेर मात्रै सिधा पुरा हुन्छ। कुनै पनि काम हामीले काम गर्न थालेपछि पुरा हुन्छ। Well beginning is the half done. आधा काम हामी राम्रोसित कुनै पनि काम गर्छौँ भने त्यो आधा काम पुरा भएसरह मानिन्छ। अब नहि सुतस्य सिंहस्य प्रविशन्ति मुखे मृगा, सुतेर बसेको अथवा निदाएको सिंहको मुखमा मृग आफै गएर प्रवेश गर्दैन। त्यस्तै गरेर हामीलाई पनि विद्या त्यत्तिकै आउँदैन, हामीले मेहनत गर्नुपर्छ भाइ बहिनीहरू। र सबैले त्यहाँ कृषकले पनि मेहनत गर्नुपर्छ, व्यापारीले पनि मेहनत गर्नुपर्छ, शिक्षकले पनि मेहनत गर्नुपर्छ। एउटा भान्सामा खाना मिठो हुनको लागि एउटा कुकम्यानले ठुलो मेहनत गर्नुपर्छ। एउटा सङ्गीत राम्रो, एउटा गीत राम्रो आउनको लागि त्यहाँ सम्पूर्ण टिमले राम्रो मेहनत गर्नुपर्छ। त्यस्तै मेहनत बिना कुनै पनि कामको सफलता प्राप्त हुँदैन। अब रह्यो यो लकडाउन, यो बन्दाबन्दी, यो विषम परिस्थितिमा विद्यार्थीहरूले आफ्ना दैनिकीहरू कसरी सञ्चालन गर्न सक्छन् भन्ने कुरा। अब हामी 5-6 महिना लगभग लगभग अहिले हामी चैतबाट गणना गर्ने हो भने 6 महिना वरिपरि हामी घरमै रह्यौँ। यसले हामीलाई धेरै कुरा सिकाएको छ। जस्तो हामीले यो सामाजिक दूरी अथवा भौतिक दूरी कायम राख्ने, आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने, स्वास्थ्यभन्दा ठुलो धन होइन छ भन्ने कुरा हामीले बुझ्यौँ। र अहिले मान्छे बाँच्नको लागि घरमा सीमित भएर बसेको छ। सारा रनबन घुम्ने मान्छे, देश विदेश घुम्ने मान्छे आज कोठामा सीमित भएको छ। तर प्रकृतिका हरेक अन्य चिजबिजहरू जस्तो चराचुरुङ्गीहरू, रुख बिरुवाहरू, हावा, कुनै पनि चिजलाई रोकावट छैन, तर मात्र मान्छेलाई रोकावट छ। यो अवस्था आउनुमा हामी आफै दोषी छौँ भाइ बहिनीहरू। हामीले नै गरेको गल्तीबाट यो अवस्था आएको हो। हामीले भन्नाले विश्वका कुनै पनि मुलुकमा रहेका मानिसले गरेको गल्ती अर्को मुलुकमा बसेको मान्छेले पनि भोग्नु पर्दो रहेछ भन्नेको गतिलो उदाहरण यो कोरोना भाइरस अथवा यो कोभिड-19ले देखाएको छ। हामीले अब घरमा बस्दाखेरि अहिले प्रविधिका जमाना छन्, प्रविधिलाई प्रयोग गरेर हामीले अध्ययन कार्यलाई अगाडि बढाउन सक्छौँ। नेपाल सरकारले विभिन्न टेलिभिजनबाट शिक्षण कार्य गरिरहेको छ। त्यस्तै गरेर भर्चुअल माध्यमबाट एउटा NCED भन्ने एउटा वेबसाइट छ, त्यो साइटबाट पनि भर्चुअल कक्षाहरू दिइरहेको छ र आफ्नो आफ्नो विद्यालयहरूले पनि अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको अवस्था छ। तर सबै विद्यार्थीहरूलाई अनलाइन कक्षा प्राप्त भएको छैन, त्यो अवसर छैन। धेरै बच्चाहरू, धेरै भाइ बहिनीहरू, धेरै बालबालिकाहरू औपचारिक शिक्षाभन्दा बाहिर रहन परेको बाध्यता छ र त्यस्तै गरेर सबैलाई त्यो सुविधा प्राप्त नभएको हुनाले यो अनलाइन कक्षा पनि त्यति प्रभावकारी भएको मानिँदैन। तर जो जोसँग यो सुविधा छ उहाँहरूले यसलाई भरपुर उपयोग गर्नुपर्दछ। अब कुरा के हो भने भाइ बहिनीहरू, सम्पूर्ण किताब पढेर मात्रै ज्ञान प्राप्त हुन्छ भन्ने कुरा होइन। हामीले नजानेका कुराहरू धेरै छन्, हामीले नसिकेका कुराहरू धेरै छन्। जस्तो हामीले हाम्रै करेसाबारीमा फल्न सक्ने, फलाउन सक्ने कुराहरू पनि हामीले बजारबाट किनेर खाएको अवस्था छ। कतिपय भाइ बहिनीहरूलाई दुध कहाँ पाइन्छ भन्दाखेरि दोकानमा पाइन्छ भनेर भन्न पर्ने अवस्था छ, किनकि उनीहरूलाई गाई पाल्नुपर्छ, भैँसी पाल्नुपर्छ दुधको लागि भन्ने कुरा जानकारी छैन। दोकानबाट गए, पैसा तिरेर आए, सामान पाइन्छ भन्ने कन्सेप्ट छ। त्यस कारणले हामीले यो लकडाउनमा औपचारिक शिक्षा, किताबी ज्ञानका साथसाथै घरमा आफ्ना आमा बुवासँग घरका कामहरू सिक्ने, त्यस्तै गरेर करेसाबारीका कामहरू सिक्ने, हाम्रो बुवा आमाले जे जान्नु भएको छ परम्परागत ज्ञानहरू हुनसक्छ, जस्तो गुन्द्री बुन्ने हुनसक्छ अथवा चकटी बनाउने हुनसक्छ अथवा डोको बुन्ने हुनसक्छ अथवा सम्भव भएसम्म हलो जोत्ने कुराहरू हुनसक्छ, खेत रोप्ने कुराहरू हुनसक्छ, मकै गोड्ने कुराहरू हुनसक्छ, खाना पकाउने कुराहरू हुनसक्छ। त्यस्तै गरेर चित्रकलाका कुराहरू हामी चित्र कोर्न सक्छौँ, गीत सङ्गीतहरू सिक्न सक्छौँ, लेख रचनाहरू हामीले लेख्न सक्छौँ। यी यावत कुराहरू गरेर जसरी पनि हामीले आफूलाई व्यस्त राख्नुपर्दछ। अस्तव्यस्त भन्दा मस्त व्यस्त जीवन नै अति लाभदायक हुन्छ र भविष्यमा सफल हुने मान्छे पनि व्यस्त एकदमै जीवनशैलीलाई सन्तुलित बनाएर अगाडि बढेको मान्छे नै सफल भएको यो दुनियाँमा पाइन्छ। कोही मान्छे पनि बिहानभरि सुतेर सफल भएको भन्ने कुरा हामी इतिहासमा पढ्न पाउँदैनौँ। मेहनत गर्नै पर्छ। हामीले जति पनि महापुरुषका कुराहरू सुन्छौँ, जस्तै हामी गौतम बुद्धका ज्ञान गुणका कुराहरू सुन्छौँ, उहाँका चाहिँ उपदेशहरू सुन्छौँ, उहाँका जीवनीहरू पढ्छौँ, महात्मा गान्धीका जीवनीहरू पढ्छौँ। उहाँहरूका जीवनहरू साह्रै कष्टप्रद थिए। उहाँहरूले दुःख गरेकै कारणले आज विश्वले मानेको छ। त्यस कारणले सुख पाउनलाई केही समय दुःख गर्नै पर्छ। यो लकडाउनलाई हामीले अवसरमा बदल्न सक्यौँ भने पक्कै पनि हाम्रो ज्ञानको जुन क्षितिज छ, होरिजन छ, त्यसलाई हामी फराकिलो बनाउन सक्छौँ। त्यस्तै गरेर हामीले नजानेका कुराहरू सिक्न सक्छौँ, नयाँ नयाँ कुराहरू खोज्न सक्छौँ। तर आफूलाई के गर्नु पर्यो भने व्यस्त राख्नु पर्यो। आफूले कसरी व्यस्त राख्ने भन्ने कुरा आफैले खोज्नुपर्ने हुन्छ। यसको लागि विद्यार्थी भाइ बहिनीहरू अब स्वभावैले उमेर पुगेका अथवा 10-12 वर्ष 15 वर्षका भाइ बहिनीहरू बिहान अबेरसम्म सुत्न मन पराउने खालका हुन्छन् भने गीत सङ्गीत सुन्ने, साथीभाइसित रमाउने अथवा मोबाइलमा गेम खेल्ने अथवा फेसबुक अथवा ट्विटर अथवा युट्युब हेर्ने, त्यस्ता फिल्म हेर्ने बानीहरू बसेको हुनसक्छ। हामीले प्रविधिलाई दुरुपयोग गर्नुभन्दा पनि प्रविधिलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ। जति हामीले प्रविधिलाई सदुपयोग गर्छौँ, दुरुपयोग पनि आफै स्वतः घटेर जान्छ। हामीले प्रविधिलाई दुरुपयोग पटक्कै गर्नुहुन्न। यही प्रविधि बनाएर यो प्रविधि बनाउने मान्छे विश्वका धनी भएका छन्, धनाढ्य भएका छन्, विश्व हल्लाएका छन् भने हामी यही प्रविधि प्रयोग गरेर बिग्रियौँ भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। हाम्रो जीवन ध्वस्त हुन्छ, हाम्रो जीवन दुःखमय हुन्छ। त्यस कारणले यो प्रविधिलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले यसबाट शिक्षा, मनोरञ्जन, सूचना सबै कुरा यसैबाट लिन सक्छौँ। यो समय हामीले लकडाउन हो, फुर्सदको समय हो भनेर बस्न कति पनि हुँदैन। सबै कुरा बिहान सबेरै उठ्न जरुरी छ। यदि मान्छे सुखी र समृद्ध, धनी, बुद्धिमान, स्वस्थ हुन चाहन्छ भने ऊ बिहान सबेरै उठ्न जरुरी छ। त्यस्तै गरेर बेलुका पनि समयमै सुत्न जरुरी छ। कमसेकम विद्यार्थी भाइ बहिनीहरूलाई 7 घन्टा सुत्न जरुरी छ। 7 घन्टाभन्दा बढी जरुरी छैन एउटा व्यक्तिलाई, स्वस्थ मान्छेलाई 7 घन्टा, 6 देखि 7 घन्टा आराम प्रशस्त हुन्छ। त्योभन्दा बाहेक सुत्नु भनेको त्यो अल्छीपन हो, शरीरमा रोग निम्ताउनु हो। यो कुरालाई हामीले बुझ्नुपर्छ र अलिकति चाहिँ मानिस सकारात्मक चिन्तन लिएर अगाडि बढ्नुपर्छ। हामी अलि हाँस्न पनि जान्नुपर्छ, रमाउन पनि जान्नुपर्छ। दिमागलाई अलिकति खुला राखेर हामीले कुनै कुरा पढ्यौँ भने, बुझ्ने प्रयास गऱ्यौँ भने छिटो बुझिन्छ। यदि कसैको करकापमा परेर हामीले पढ्न थाल्यौँ अथवा कुनै काम गर्न थाल्यौँ भने त्यो काम बिग्रिने, नबन्ने, नजानिने हुनसक्छ। अथवा त्यसैले हामीलाई कुनै दुःख, जस्तो हामीले कसैले काम गरायो, दाउरा चिर्न लगायो भने हामी मन नलगाई नलगाई दाउरा चिर्दाखेरि खुट्टामा लाग्ने अथवा अन्य दुर्घटना हुने सम्भावना हुन्छ। त्यस कारणले हरेक काम गर्दाखेरि खुसी भएर काम गर्नुपर्छ। जब हामी खुसी भएनौँ भने हामी कुनै पनि काममा सफल हुन सक्दैनौँ। त्यस कारणले यो पढाइ पनि हामी खुसी भएर पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। जब तिमीलाई दुःख लाग्छ भने त्यसलाई पल्टाएर तिमीलाई खुसी लाग्ने कुरा के हो त्यो कुरा गर्ने र फेरि खुसी भएर आफ्नो अध्ययनमा अगाडि बढाइयो भने त्यो कुरा लामो समयसम्म रहन्छ र हामीलाई त्यसले सफलतातिर लैजान्छ। हामी दुखी हुनु हुँदै हुँदैन, कुनै पनि काम गर्दाखेरि खुसी नै हुनुपर्छ। जस्तो श्रीकृष्ण भगवानले भागवत गीतामा के भन्नुभएको छ भने, योगस्थ कुरु कर्माणि सङ्ग त्यक्त्वा धनञ्जय सिद्धय सिद्धयो समो भूत्वा समत्तम योग उच्यते भन्नुभएको छ। सफलता असफलता, दुःख सुख पीडा सबैलाई समभावमा राखेर अगाडि बढियो भने हामी सफल हुन्छौँ, त्यसैलाई योग भनिन्छ भनेको छ। त्यस्तै अर्को श्लोकमा श्रीकृष्ण भगवानले भन्नुहुन्छ, बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद्योगाय युजस्व योगः कर्मसु कौशलम। कुनै पनि काम कुशलतापूर्वक गर्नु नै योग हो। हामीले कुनै पनि काम कुशलतापूर्वक गर्नुपर्छ। यदि हामीले दुःख मानेर गऱ्यौँ भने त्यो काम विफल हुन्छ। जस्तो म शिक्षकको भूमिकामा छु, भाइ बहिनीहरू विद्यार्थीको भूमिकामा हुनुहुन्छ, अब कोही किसानको भूमिकामा हुन्छन्, कोही व्यापारीको भूमिकामा हुन्छन्, कोही सेना प्रहरीको भूमिकामा हुन्छन्, कोही राजनीतिक कर्मीको भूमिकामा हुन्छन्। यो सबै यो संसारमा एउटा न एउटा काम गर्ने मान्छे जो कोही पनि हुन्छ। र त्यो काम गर्दाखेरि यदि हामी सुखी हुन सकेनौँ भने, खुसी हुन सकेनौँ भने त्यो कामबाट हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। जस्तो म शिक्षक छु, मैले कक्षामा पढाउने बेलामा दुःख लाग्ने, जान झ्याउ लाग्ने, अल्छी लाग्ने भयो भने मैले आफ्नो कर्म ठिकसित गरिनँ। यदि विद्यार्थीले पढ्दाखेरि निन्द्रा लाग्ने, हाई लाग्ने, सुत्न मन लाग्ने, झ्याउ लाग्ने भयो भने विद्यार्थीको कर्म ठिकसँग भएन भनेर बुझ्नु पर्यो। आफैले आफैलाई मूल्याङ्कन गर्न पनि सकिन्छ। त्यस कारणले भाइ बहिनीहरू, यो लकडाउनलाई हामीले, यो बन्दाबन्दीलाई जुन स्कुल अब त अहिले निर्देशिका पनि आएको छ, केही हदसम्म सामाजिक दूरी, भौतिक दूरी राखेर विद्यालय खोल्ने प्रयास केही विद्यालयहरूले गरेका छन्। तथापि यसमा धेरै चुनौतीहरू छन्, अवरोधहरू छन्। अहिले अझै पनि हामीले घरैबाट पढ्ने वातावरण सिक्नुपर्छ। जस्तो खुल्ला विश्वविद्यालय भनेको घरमै बसेर क्याम्पस नगइकन, स्कुल नगइकन पढ्ने एउटा थलो हो। त्यहाँ जाँच दिन मात्रै जाने, पढ्ने आफैले गर्नुपर्छ। जसरी आफूले मेहनत गरेर पढिन्छ, बुझिन्छ, नजाने कुरा अरूलाई सोधिन्छ भने त्यो जिन्दगीभरि रहन्छ, नत्र भने एकैछिनमा घोकेको एकैछिनमा बिर्सिन सक्छ। त्यस कारणले हामीले अत्यन्तै सावधानीपूर्वक आफ्नो सुरक्षा, ज्यानको सुरक्षा, स्वास्थ्यको सुरक्षा, परिवारको सुरक्षामा ध्यान दिँदै हामीले यो विषम परिस्थितिलाई हामीले यसलाई चुनौतीका साथ हामीले सामना गर्नुपर्छ। तर हामीले आफ्नो अध्ययन कार्यलाई चाहिँ छुटाउनु हुँदैन। यसलाई व्यवस्थापन गरेर समय मिलाएर हामीले अध्ययन गर्नुपर्छ। अध्ययन गर्नु भनेको जतिखेर पनि अध्ययन गरिरहनु होइन। हाम्रो शरीरलाई व्यायाम पनि चाहिन्छ, आराम पनि चाहिन्छ, मनोरञ्जन पनि चाहिन्छ, हरेक कुराहरू चाहिन्छ। यी सबै कुराको सम मिलेन भने, बराबर मिलेन भने हामी फेरि अस्वस्थ हुन्छौँ। जस्तो शास्त्रमा के भनिएको छ भने समदोष समाग्नि च समधातु मलक्रिय प्रसन्न मेन्द्रिय मना स्वस्थ इत्यादि भियते भनेको छ। हाम्रो के हुनु पर्यो भने समदोष, वात कफ पित्त, हाम्रो कफ जमेको हुन्छ शरीरमा, पित्त पाचन प्रणाली चाहिँ समस्या भइरहेको हुन्छ, अनि वात वायुले दुःख दिइरहेको हुन्छ, त्यो कुरा पनि सम हुन पर्यो। समाग्नि च भनेको हाम्रो पाचन प्रक्रिया पनि एकदमै स्वस्थ हुन पर्यो।
त्यस्तै गरेर समधातु मलक्रिया, धातुहरू हुन्छन् हाम्रो 7 किसिमका धातुहरू हुन्छन् शरीरमा। हाम्रो पञ्चतत्त्वले बनेको शरीर हो। पञ्चतत्त्वभित्र एउटा सूर्य रहन्छ, अर्को वायु रहन्छ, अर्को आकाश रहन्छ, अर्को पृथ्वी रहन्छ, अर्को जल रहन्छ। यो पाँचवटै कुराबाट हाम्रो शरीर बनेको हुन्छ, पञ्चतत्त्व बनेको हुन्छ। समधातु मलक्रिया, हाम्रो रगत हुन्छ, मासु हुन्छ, अनि त्यसपछि अस्थिपञ्जर हुन्छ, अनि त्यसपछि गएर गिदी हुन्छ, त्यस्तै गरेर चाहिँ हाम्रो त्यस्ता 7वटा किसिमका चाहिँ बोसो हुन्छ, 7वटा किसिमका चाहिँ हाम्रा धातुहरू हुन्छन्। ती धातु पनि के हुनुपर्छ? सम हुनुपर्छ। अनि मलक्रिया भनेको हाम्रो यो चाहिँ टोयलेट जाने, हाम्रो बिहानको जुन यो दिसा पिसाब भन्छ यसलाई, त्यो चाहिँ एकदम खुलस्त हुनुपर्छ। 24 घन्टामा यदि हामीले खाएको कुराहरू डाइजेस्ट भएर जाँदैन भने त्यो स्वस्थ भइँदैन, त्यो शरीरमै रहन्छ। यो कुरा हामी अहिले पछि स्वास्थ्यको शीर्षकमा हामी चर्चा गर्छौँ। त्यस्तै गरेर हाम्रा चाहिँ यी सबै 10 इन्द्रियहरू एकदमै प्रसन्न हुनुपर्छ। त्यस्तो व्यक्तिलाई नै हामी स्वस्थ व्यक्ति भनिन्छ, हेल्दी पर्सन भनिन्छ। त्यस कारणले भाइ बहिनीहरू, सबभन्दा पहिला हामी स्वस्थ हुनुपर्छ। स्वास्थ्य नै धन हो। Health is wealth. हामीले सानै कक्षादेखि पढ्दै आएको, तर नेग्लिजेन्स गर्दै आएको। हामीले जे जुन कुरामा हामीले गर्ने नेग्लिजेन्स भन्ने महत्त्वपूर्ण, सबैभन्दा धेरै मान्छेले त्रुटि गर्ने भनेको ठाउँ भनेको आफ्नो स्वास्थ्यलाई हो। हामीले आफ्नो स्वास्थ्यलाई एक नम्बरमा राखेकै हुँदैनौँ। हामीले हाम्रो केलाई राखेकौँ एक नम्बरमा? हामीले मनोरञ्जन, खानेकुरा, लाउने कुरा, डुल्ने कुरा, भुल्ने कुरालाई एक नम्बरमा राखेका छौँ। तर राख्नुपर्छ हामीले एक नम्बरमा स्वस्थ स्वास्थ्यलाई एक नम्बरमा राख्नुपर्छ। स्वास्थ्य छ त सबै कुरा छ। म भाइ बहिनीहरूलाई सानो एउटा प्रसङ्ग जोड्न चाहन्छु, यो स्वास्थ्य सम्बन्धीकै कुरा छ। अमेरिकाको एउटा फेसन डिजाइनर, भाइ बहिनीहरूलाई थाहा पनि होला, यो अहिले फेसबुकमा भाइरल पनि भएको छ, कार्जिया रोड्रिग्स भन्ने एकजना फेसन डिजाइनर, उनलाई 40 वर्षको उमेरमा पेटको क्यान्सर भयो। पेटको क्यान्सर भएपछि अब त्यो उपचार हुन सकेन, अब उनी मृत्युको मुखमा पुगिन् र मृत्यु हुनुभन्दा 2 घन्टा अगाडि उनले एउटा पत्र लेखेकी छिन्। कार्जिया रोड्रिग्सले एउटा पत्र लेखेकी छिन्। उनले के भनेकी छन् भने, मेरा धेरै ठुला ठुला घरहरू छन्, तर म अहिले हस्पिटलको एउटा कोठामा बेडमा सुत्न परेको छ। मसित करोडौँ ब्याङ्क ब्यालेन्स छ, तर म अहिले चाहिँ सामान्य मेरो त्यो पैसाले मेरो रोगको उपचार गर्न नसक्ने भएको छ। मेरो आफ्नै जेट प्लेनहरू छ, म आफ्नै जहाजमा उडेर जान सक्छु, तर म अहिले व्हिल चेयरमा हिँड्न परेको छ। त्यस्तै गरेर मेरा घरमा धेरै खानेकुराहरू मैले 5 स्टार होटलहरूमा दिनदिनै मैले चाहिँ रोजी रोजी खान्थेँ, तर अहिले म हस्पिटल दिएको थोरै खानेकुरा खाएर बाँच्न परेको छ। मेरो जीवन अब समाप्त हुने निश्चित छ, तर मेरै खानपानको कारणले गर्दा मेरो जीवन सकिन लाग्यो, मलाई क्यान्सर भयो, अब जीवनशैलीलाई सुधार्नुपर्छ भनेर उहाँले एउटा सन्देश छोडेर उहाँले जानुभएको छ। हामीले अरूलाई परेपछि मात्रै एकछिन जिउरो टोक्ने, एकछिन ओहो भन्ने, त्यसपछि फेरि हामी आफ्नो बाटोमा लाग्ने भएको हुनाले हामी दुःख पाउन सक्छौँ। भाइ बहिनीहरू, अहिले चाहिँ हामीले स्वास्थ्य बिगार्यौँ भने हामीले भोलि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। 15, 16, 17 वर्ष पुग्दाखेरि अधिकांश भाइ बहिनीहरूले आफ्नो पाचन प्रक्रियाहरू ध्वस्त बनाइसकेका हुन्छन्। किनभने हाम्रो खाना कस्तो छ? रुखो छ, पिरो छ, अमिलो छ, अनि त्यसपछि गएर साह्रो छ, हामी पानी खाँदैनौँ, प्रशस्त पानी खाँदैनौँ, अनि हामीलाई विभिन्न किसिमको रोग लाग्छ, हाम्रो पाचन प्रक्रिया ध्वस्त हुन्छ। अनि बिस्तारै जब उमेर हुन्छ, जब हामी पैसा कमाउन थाल्छौँ त्यसपछि हामी रोगी हुन्छौँ। रोगी भएपछि त्यो कमाएको पैसाले काम गर्दैन। हामी डाक्टर हुनलाई, इन्जिनियर हुनलाई, शिक्षक हुनलाई, शिक्षक के अरे कर्मचारी हुनलाई, सेना हुनलाई, प्रहरी हुनलाई, नेता हुनलाई हामी स्वस्थ हुनुपर्छ। र यो देशलाई पनि स्वस्थ नागरिकको जरुरी छ। जब अस्वस्थ भइन्छ त्यो हामी परिवारको पनि बोझ भइन्छ, अनि त्यसपछि समाजको पनि बोझ भइन्छ, अनि त्यसपछि राष्ट्रको पनि बोझ भइन्छ। राष्ट्रले ठुलो धनराशि स्वास्थ्यमा खर्च गर्नुपर्छ। यदि हामी निरोगी भयौँ भने हामीले सबैलाई खुसी दिन सक्छौँ, आनन्द दिन सक्छौँ, हामी आफै पनि खुसी हुन सक्छौँ, हामी आफै पनि आनन्दित हुन सक्छौँ। त्यस कारणले यो लकडाउनको पिरियडमा हामी दुखी हुने होइन। यो हाम्रो नियन्त्रणमा नभएको हुनाले हामीले यसलाई सहज रूपमा स्वीकार्नुपर्छ। एक वर्ष 6 महिना हाम्रो पढाइ बिग्रिएर केही हुनेवाला छैन। हामीले पढाइ भन्ने कुरा हामीले 6 महिनापछि, एक वर्षपछि पनि हामीले लिन सक्छौँ, प्राप्त गर्न सक्छौँ। तर स्वास्थ्य एक दिन एक मिनट ढिलो भयो भने पनि त्यो खतरनाक हुन्छ, जीवन नै समाप्त हुन्छ। त्यस कारणले भाइ बहिनीहरू, हामीले स्वास्थ्यलाई प्रमुख लक्ष्य राखेर, स्थानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। र पढ्ने कुरामा मैले अघि नै पनि भनिसकेँ, हामीले घर बस्दाखेरि सधैँ मास्क लाउनुपर्छ भन्ने होइन। हामी कौसीमा जान सक्छौँ, बगैँचामा जान सक्छौँ, खुला ठाउँमा जान सक्छौँ, ती ठाउँमा हामी मास्क खोल्न सक्छौँ। जब भिडभाडमा हामी जान्छौँ अथवा आवश्यक पर्दाखेरि त्यस्तो ठाउँमा जान्छौँ भने मात्रै हामी सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्छ। हामी पटक्कै हरेस खानु हुँदैन। यो पिरियडमा यो कोभिड-19 को कारणले 400 भन्दा बढी मान्छे मरिरहँदा डिप्रेसनले मान्छे चाहिँ 3000, 3200, 3500 भन्दा बढी मान्छेहरू डिप्रेसन, मानसिक रोगले मान्छे मरिरहेको छ। भनेपछि यस्तो भयावह स्थिति छ, मान्छेहरू यति छिटो फ्रस्ट्रेसन भएका छन्, यति छिटो डिप्रेस्ड भएका छन्, उनीहरूलाई जीवनदेखि जीवन बाँच्नलाई नै उनीहरूलाई गाह्रो भइरहेको छ। त्यो जीवन, त्यस्तो जीवन नआउनको लागि हामीले पहिल्यै के गर्नु पर्यो, त्यसको लागि खेती गर्नु पर्यो। त्यो खेती के हो त भन्दा पहिला स्वस्थ खाना हुन पर्यो, स्वस्थ आहार हुन पर्यो, स्वस्थ विहार हुन पर्यो, स्वस्थ अनि विचार हुन पर्यो। यति गरेपछि हामी हाम्रो पढाइमा पनि सफल, हाम्रो कर्म पनि सफल, हाम्रो जीवनमा पनि सफल हुन सक्छौँ। तर लामो यात्रा तय गर्नुपर्छ। कसैको सफल जीवन देख्ने बित्तिकै आहा म त त्यो जस्तो हुन पाए हुन्थ्यो, आहा त्यो मान्छेले जस्तो मैले मोबाइल लिन पाए हुन्थ्यो, आहा त्यो मान्छेले जस्तो कपडा लाउन पाए हुन्थ्यो, आहा त्यो मान्छेले जस्तो खान पाए हुन्थ्यो भन्ने होइन। हामी त्यो लेभलमा आउँछौँ। एउटा मान्छेले गाडी चढ्दै गर्दाखेरि त्यो मान्छेले कसरी गाडी चढ्यो, कसरी कार किन्यो भन्ने कुरा हामीले सोध्न जरुरी छ। आकाशबाट कोही पनि मान्छे धनी भएर आउँदैन। त्यस कारणले हामीले मेहनत गर्नुपर्छ। साँच्चै नै मेहनत गरेर हामीले अगाडि बढ्न सक्यौँ भने ती गाडी, ती घोडा, ती मोबाइल, ती ल्यापटप, ती खानेकुरा, ती लाउने कुरा हामीलाई ठुलो कुरा होइन। त्यो हाम्रै आम्दानीबाट हामीले आफैले जो गर्न सक्छौँ। त्यस कारणले भाइ बहिनीहरू, हामीले आफ्नो परिवारलाई पनि तनाव दिनुहुन्न। पहिला कुरा आफू पनि तनाव लिनु हुँदैन, अनि हामीले परिवारलाई पनि जबरजस्ती तनाव दिनु हुँदैन। जस्तो कतिपय भाइ बहिनीहरूको जिद्दी पाना हुन्छ, मलाई यो चाहियो भनेपछि चाहियो चाहियो, फल्नाले लिएको छ, मलाई छैन, मलाई चाहियो। घरको औकात हेर्नुपर्छ, बुवा आमाको आम्दानी हेर्नुपर्छ, बुवाले कसरी कमाउनु भएको छ, आमाले कसरी कमाउनु भएको छ, हामीलाई कसरी खुवाउनु भएको छ, हाम्रो शिक्षा दीक्षामा कति खर्च भएको छ, यी सबै कुराहरू क्यालकुलेसन गरेर मात्रै हामीले आफ्नो डिमान्ड, हाम्रो माग राख्नु जरुरी छ। यी साह्रै सबै कुरालाई हामीले सन्तुलनमा ल्याउन सक्यौँ भने पक्कै पनि यो बन्दाबन्दीले, यो लकडाउनले हामीलाई कुनै असर गर्न सक्दैन। अझ हामीलाई त झन् धेरै पढ्ने अवसर यसले चाहिँ दिन्छ, धेरै ज्ञान गुणका कुराहरू अझ धेरै खोज्ने अवसर दिन्छ। साना भाइ बहिनीहरूले नसक्लान्, तर ठुला भाइ बहिनीहरू जस्तो 8 कक्षा, 9 कक्षा, 10 कक्षा पढ्ने भाइ बहिनीहरू, 6 कक्षा पढ्ने भाइ बहिनीहरूले आफैले पनि खोजेर पढ्न सक्ने भइसकेका हुन्छन्। जसले मनमा पढ्न पर्छ, मैले काम गर्नुपर्छ, म अनुशासित हुनुपर्छ, म मेरो बोली वचन नम्र हुनुपर्छ भनेर जब उसले मनमा राखेर अगाडि बढ्छ भने त्यो मान्छे भविष्यमा पक्कै पनि सफल हुन्छ। होइन अर्काको देखासेखी, डेमोन्स्ट्रेसन भन्छ त्यसलाई, त्यसलाई डेमोन्स्ट्रेसन इफेक्ट, त्यो चाहिँ अर्काको देखासेखी जब गरिन्छ मान्छे बिग्रिन थाल्नु भनेकै के हो? अर्काको देखासेखी गरेर। कहिल्यै पनि हामीले अर्काको देखासेखी गर्नुहुन्न। हामी रियालिटीमा बाँच्नुपर्छ, हाम्रो वास्तविकतामा बाँच्नुपर्छ। हामी अवास्तविक अथवा अपिरियन्समा हामी बाँच्नु हुँदैन। हाम्रो घर परिवारको अवस्था जे छ त्यसमा हामीले गर्व ठान्नुपर्छ। हामीले कुनै कुराहरू आफूसित छैन भने हामी त्यसलाई चाहिँ हतोत्साहित हुने, डोमिनेटेड हुने, आत्मग्लानी हुने किसिमका त्यस्ता क्रियाकलापहरू गर्नु हुँदैन। आफूसित जे छ त्योसित आफू एकदमै सन्तुष्ट हुन सक्नुपर्छ र यस्ता सकारात्मक चिन्तन लिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि भाइ बहिनीहरू हामी सफल हुन सक्छौँ। सफलता प्राप्त गरेका व्यक्तिहरूको हामी जीवनी पढ्यौँ भने पनि यस्तै सङ्घर्ष गरेको हामी पाउँछौँ। तिमीहरूले झमक घिमिरे भन्ने चाहिँ धरानको एकजना साहित्यकारलाई चिनेका छौ तिमीहरूले। झमक घिमिरेको खुट्टा चल्दैन, हात चल्दैन, मुख चल्दैन, शरीर चल्दैन, उनी बोल्न सक्दिनन्, तर पनि उनले आफ्नै प्रयासबाट खुट्टाले लेखेर उनले जीवन काँडाकी फुल भन्ने पुस्तक लेखिन्। त्यस्तै धेरै पुस्तकहरू लेखिसकेकी छिन्। उनले मदन पुरस्कार पनि प्राप्त गरिसकेकी छिन्। त्यस्तै गरेर धेरै स्टेफन हकिन्स भन्ने तिमीहरूले पढेका छौ, धेरै त्यस्ता व्यक्तित्वहरू हुन्छ। रमेश परसाई, पूर्वका रमेश परसाई तिमीहरूले देखेकै छौ। रमेश परसाईको दुइटै आँखा छैन। अस्ति भर्खर एउटा गीत उहाँले गाउनुभएको छ, उहाँले कस्ता कस्ता भाषणहरू दिनुहुन्छ होइन, उहाँमा कति कला छ। अझ उहाँको चाहिँ दृष्टि हुन्थ्यो भने उहाँले अझ कति चाहिँ प्रगति गर्नुहुन्थ्यो होला, अझ कस्तो हुन्थ्यो होला, हामी त्यो अनुमान मात्रै गर्न सक्छौँ। त्यस कारणले आफूसित जे छ, हामीसित हात छ, गोडा छ, आँखा छ, शरीर छ, हामीसित के छैन? दिमाग छ। अनि हामीलाई केले छेक्यो त हामीलाई प्रगति गर्न? हामीलाई पढ्न केले छेक्यो? लकडाउनले छेक्यो? छेकेन। हामीलाई केहीवालाले छेक्नेवाला छैन। हाम्रो आँखा छ, हाम्रो शरीर छ, हाम्रो हात छ, गोडा छ, हामीलाई हिँड्न क्या। त्यस कारणले हामीले ती अपाङ्ग अथवा चाहिँ फरक क्षमता भएका मान्छेबाट पनि हामीले शिक्षा लिन सक्छौँ, सफल भएका व्यक्तित्वहरूसित शिक्षा लिन सक्छौँ। असफल भएका व्यक्तिसित शिक्षा लिएर केही छैन। असफल भएका व्यक्तिबाट हामीले लिने भनेको नराम्रो काम गरेर हामी असफल भयो भने दुःख पाइँदो रहेछ है भनेर शिक्षा लिने हो। जस्तो हामीले हिटलरबाट नै शिक्षा लिन सक्छौँ। हिटलर भनेको कुनै जमानाको दोस्रो विश्वयुद्धको तानाशाह हो होइन। त्यो चाहिँ तानाशाह जति शक्ति आफूलाई लिइन्छ नि, आफूमा लियो भने त्यो प्रतिपादक हुन्छ, त्यसले आफैलाई हानि गर्छ भनेर बुझ्नु पर्यो। त्यो शिक्षा हामी लिन सक्छौँ। नराम्रो कुराबाट पनि हामी शिक्षा लिन सक्छौँ। कोही लोट्यो भने ओ त्यहाँ जान हुँदो रहेनछ, राम्रोसित जान पर्दो रहेछ भनेर हामीले शिक्षा लिन पर्यो। त्यस्तो किसिमको शिक्षा लिन सक्ने हो भने हाम्रो मन मस्तिष्कलाई जहिले पनि के हुनु पर्यो, हामी खुसी राख्न पर्यो, हाँस्न पर्यो, रमाउन पर्यो, खुसी हुन पर्यो, बुवाआमासित झर्किन भएन, मिठो बोल्न पर्यो, नजाने कुरा सोध्नु पर्यो। यस्ता कुराहरू गर्दै गर्दै गयौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। खुसी हुने पनि तरिका छ। हामी सबै खुसी हुन चाहन्छौँ, तर हामीले त्यो तरिका अपनाउँदैनौँ। म भाइ बहिनीहरूलाई खुसी हुने तरिका पनि सिकाउँछु, कसरी खुसी हुने त, यो संसारमा को छ त खुसी सबैभन्दा भन्दा श्रीकृष्ण भगवान्ले भन्नुभएको छ, सक्नोति हैव यसोढुम प्राक विमोक्षणात् प्राक शरीर विमोक्षणात् काम क्रोध लोभ भवम वेग सयुक्त स सुखी नर। जसले यो जीवन त्याग्नुभन्दा अगाडि नै काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाह यस्ता त्याग्न सक्छ नि, त्यस्तो मान्छे मात्रै यो संसारमा सुखी हुन्छ। जसले लोभ गर्छ, जसले डाहा गर्छ, जसले ईर्ष्या गर्छ, जसले चाहिँ घमण्ड गर्छ, त्यस्तो मान्छेले त्यो मान्छे सुखी हुन सक्दैन। त्यस्तो त्याग्ने मान्छे मात्रै सुखी हुन सक्छ भनेर भागवत गीतामा भनिएको छ। यो कुराहरू पनि अध्ययन गर्न जरुरी छ भाइ बहिनीहरू। र तिमीहरूले आशा छ, मैले तिमीहरूको विगतका यो बाल बगैँचा कार्यक्रमहरू पनि युक्त सरले सेयर गर्नुहुन्थ्यो, मैले हेर्ने गर्थेँ। धेरै कुराहरू सिकिसकेका छौ। यसरी चाहिँ तिमीहरूले दिनदिनै यसरी नयाँ नयाँ कुराहरू, नयाँ नयाँ व्यक्तित्वहरूबाट नयाँ नयाँ कुरा सिक्दाखेरि पक्कै पनि तिमीहरूको सिकाइको जुन होरिजन हो, क्षितिज हो, त्यो फराकिलो हुँदै गएको मैले अनुमान गर्न सक्छु। तिमीहरू एक्टिभ सधैँ भइरहनु, पढाइलाई चाहिँ पहिलो प्राथमिकता, स्वास्थ्य अनि पढाइ अनि आफ्नो परिवार, आफ्नो जीवन, यिनै कुराहरूलाई हामीले केन्द्रबिन्दुमा राख्यौँ भने हामी खुसी हुन सक्छौँ, हामी रमाउन सक्छौँ। भाइ बहिनीहरू कति रमाउँछौ तिमीहरू, कति खुसी हुन्छौ, दिनमा कतिपटक हाँस्छौ तिमीहरू? हामी हाँस्न सबैभन्दा सबै रोगको उपचार भनेको हाँसो हो। अमेरिकामा यस्ता हस्पिटलहरू छन्, यस्ता के अरे प्याथोलोजीहरू छ, केन्द्रहरू छ, जहाँ हाँस्ने मात्रै कार्यक्रम हुन्छ, नाच्ने मात्रै कार्यक्रम हुन्छ, जहाँ हाँसेर मात्रै रोगको उपचार गरिन्छ। त्यस कारणले हामी हाँस्न पनि जरुरी छ, रमाउन पनि जरुरी छ। त्यस कारणले हामी भाइ बहिनीहरू हामी खुसी हुनु पर्यो, हामी कुनै पनि काम गर्दा दुखी हुनु भएन। त्यसकारण यो विषम परिस्थितिलाई हामीले मौकामा बदलेर अगाडि बढ्नुपर्छ भाइ बहिनीहरू।
हजुर सर, अब नवलपरासीका नमुना विद्यालयहरू अहिले कसरी सञ्चालन भइरहेका छन्, यो विषयमा पनि सरले अलिकति राखिदिनु पर्यो।
नवलपरासीमा नमुना विद्यालयहरू अहिले धेरै नै थपिने क्रममा छ। जस्तो म पूर्व गैँडाकोटबाट सुरु गर्छु।
हजुर सर।
गैँडाकोटमा एउटा जनक मावि भन्ने छ। अब सरलाई त यो बाटो हिँडिरहनु भएको छ, हजुरलाई थाहा छ। जनक मावि भन्ने छ, त्यहाँ पनि करिब करिब 1200 भन्दा बढी विद्यार्थीहरू छन्, 12 कक्षासम्म 1200-1300 विद्यार्थीहरू छन्। त्यस्तै गरेर अलि यतापट्टि आएपछि राजरत्न भन्ने एउटा माध्यमिक विद्यालय छ। त्यसपछि अलि यता आएपछि लक्ष्मी मावि भन्ने एउटा विद्यालय छ। त्यसपछि बर्चुली मावि भन्ने विद्यालय छ, नमुना विद्यालय छ। त्यसपछि देवचुली मावि नमुना विद्यालय छ। त्यसपछि नेपाल मावि नमुना विद्यालय छ। त्यसपछि भीमसेन आदर्श नमुना माध्यमिक विद्यालय छ। त्यसपछि जनज्योति नमुना माध्यमिक विद्यालय छ। अनि त्यस्तै गरेर शिव मावि नमुना विद्यालय छ, शान्ति निकुञ्ज नमुना विद्यालय छ। त्यस्तै गरेर सरस्वती मावि नमुना विद्यालय छ। त्यस्तै गरेर यता डन्डा भेगतिर जाँदाखेरि जनता मावि नमुना विद्यालय छ। त्यस्तै गरेर बाल विकास नमुना मावि भन्ने पनि अर्को छ। र अहिले काउसती नगरपालिकामा यो नवलपुर क्षेत्र, यो पुरानो यो नयाँ जिल्लामा यो भीमसेन आदर्श मावि पुरानो विद्यालय हो, जुन लामो समयदेखि नमुना माविमा स्थापित भइरहेको छ। त्यहाँ करिब करिब चाहिँ 2500 3000 2500 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। र भारत सरकारले 2 वर्ष अगाडि 3 वर्ष अगाडि चाहिँ करिब करिब चाहिँ 5 करोड रुपियाँ चाहिँ त्यहाँ लगानी गरेको छ भारत सरकारले पनि। अब त्यहाँ बिहान दिउँसो बेलुका 3 सिफ्ट नै पढाइ हुन्छ। शिक्षकहरू त्यहीँ बस्ने व्यवस्था पनि शिक्षकहरूलाई छ, विद्यार्थीलाई होस्टेलको व्यवस्था पनि छ। र अहिले चाहिँ लकडाउनको कारणले गर्दाखेरि त अब सबै बन्द भएको अवस्था छ। तैपनि उनीहरूले भित्रभित्र यो भौतिक दूरी कायम राखेर ठुला कक्षाहरूलाई यो जोड बिजोड प्रणाली अन्तर्गत पढाइरहेको अवस्था छ। यता काउसीतिर आउँदाखेरि एउटा शिव मावि विद्यालय अहिले पछिल्लो समयमा एकदमै छिटो राइजमा आएको विद्यालय छ, जहाँ मेरो आफ्नै बच्चा पनि त्यहाँ पढ्ने गर्छ। 9 कक्षामा पढ्छ मेरो बाबु, 9 कक्षामा शिव माविमा पढ्छ। त्यहाँ पनि करिब करिब 1200 विद्यार्थीहरू छन्। आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि त्यो विद्यालयमा 200 विद्यार्थी पनि थिएनन्। र जब त्यहाँ अङ्ग्रेजी माध्यमको पढाइ सुरु गरियो र न्यूनतम शुल्कमा त्यहाँ पढाउन सुरु गरेपछि अनि यो क्षेत्रका बोर्डिङका विद्यार्थीहरू जो अब्बल विद्यार्थीहरू छन् लगायत सम्पूर्ण विद्यार्थीहरू त्यहाँ गए र अहिले नतिजा पनि राम्रो दिइरहेको छ। भवनहरू पनि धेरै बनिरहेको छ, नमुना माध्यमिक रूपमा अगाडि बढिरहेको छ शिव मावि। अब त्यहाँको क्रियाकलाप अब प्रत्येक चाहिँ कक्षाहरूमा खानेपानीको व्यवस्था छ, तातो चिसो खानेपानी व्यवस्था छ, अनि क्यान्टिन पनि 3-4वटा क्यान्टिनहरू छुट्टा छुट्टै सेक्सनको लागि छुट्टै छुट्टै ब्लकको लागि क्यान्टिनको व्यवस्था छ। अहिले अनलाइन कक्षाबाट पनि पढाइ भइरहेको छ। शिक्षकहरू करिब करिब 35जना शिक्षकहरू त निजी स्रोतमा हुनुहुन्छ त्यो विद्यालयमा। 35जना शिक्षकहरू, लगभग 20जना शिक्षकहरू सरकारी अनुदानमा हुनुहुन्छ र 35जना शिक्षकहरू निजी स्रोतमा हुनुहुन्छ। त्यो साह्रै सबै निजी स्रोतका शिक्षकहरूलाई पनि विद्यालयले व्यवस्थापन गरेर अगाडि बढिरहेको छ। र अर्को नमुना विद्यालय भनेको एउटा बालमावि ढोकी भन्ने छ, एउटा डन्डाभन्दा तल, त्यो अत्यन्तै पिछडिएको ठाउँमा छ, थारू समुदायहरू बसोबास गर्ने ठाउँमा छ, खोलाको नजिक छ, तर पनि त्यो विद्यालयको प्रगति अत्यन्तै उत्साहजनक छ। त्यहाँ दीपकनाथ घिमिरे भन्ने सर प्रधानाध्यापक हुनुहुन्छ। त्यहाँ अहिले पनि 9-10 का कक्षा चाहिँ कुनै पनि बेला बन्द भएको छैन, चाहे त्यो घरमा गएर होस् चाहे त्यो विद्यालयमा आएर होस्, 9 र 10 को कक्षा बन्द भएको छैन, पढाइरहेका छन्। अनि अहिले होमवर्क डायरी पनि बाँडिएको छ, 35 दिने होमवर्क डायरी बाँडियो, अब 40 दिनको डायरी बाँडिँदैछ। यो त नगरपालिकाभरिका कुराहरू हुन् त्यो डायरी बाँड्ने। र त्यहाँ थारू समुदाय जो खोलामा गएर माछा मारेर आफ्नो दैनिक जीवन यापन गर्ने, त्यस्तै गरेर अर्काको ज्याला मजदुरी गरेर दैनिक जीवन यापन गर्ने, त्यस्तो ठाउँमा पनि अहिले त्यहाँ नमुना मावि भएर त्यहाँ 12 कक्षासम्म विज्ञानको 12 कक्षासम्म पढाइ हुन्छ। प्राविधिक धार पनि छ त्यहाँ राखिएको छ। यो सबै शिक्षकहरू, समुदाय, त्यस्तै गरेर अभिभावक अनि त्यस्तै गरेर प्रधानाध्यापकको सबैको एउटा सामूहिक जुन लगाव हो, जुन कामप्रतिको चाहिँ जुन लगनशीलता हो, त्यो भयो भने सफलता प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरा अहिले यी विद्यालयहरूले पनि देखाइदिएका छन्। र अहिले पछिल्लो समय अब लकडाउन भएको कारणले गर्दाखेरि कुन विद्यालयमा कसरी सञ्चालन गरिएको छ भनेर हामी पनि त्यहाँ जान सकिरहेको अवस्था छैन। तथापि बाल मनोविज्ञानका हिसाबले पढाइ अथवा साना बालबालिकाहरूलाई खेल्ने सामग्रीदेखि लिएर अनि त्यस्तै गरेर पुस्तकालयदेखि लिएर हरेक विषयका ल्याबहरूको स्थापना गरेर अब यो देशैभरि चाहिँ आएको एउटा लहर छ। जबसम्म विद्यार्थी हुँदैनन् तब सामुदायिक विद्यालयको पनि खैरियत छैन भन्ने जब चाहिँ शिक्षकहरूले बुझिसकेपछि, समुदायले पनि, प्रशासनले पनि बुझिसकेपछि अहिले सामुदायिक विद्यालय पनि हेर्न हुने खालका, प्रशंसा गर्न मिल्ने खालका सामुदायिक विद्यालयहरू पनि अहिले आएका छन्। यो हाम्रो खुसीको कुरा हो, किनभने अहिले जति पनि देशमा राजनीतिक क्षेत्रमा हेरौँ, कुनै सरकारी निकायमा हेरौँ, सबै सामुदायिक विद्यालयमै पढेका मान्छेहरू छन्। बोर्डिङमा पढेका भाइ बहिनीहरू 11 कक्षा पढ्दै 12 कक्षा पढ्दै तुरुन्तै विदेशतिर जाने अथवा पढाइ छोड्ने त्यो किसिमको ट्रेन्ड देखिएको छ भने सामुदायिक विद्यालयमा एउटा लगनशील भएर पढ्नुपर्छ, सामाजिकरणको सिद्धान्त अनुसार हामी अगाडि बढ्नुपर्छ, होइन, समाजमा कसरी चाहिँ दुःख गर्नुपर्छ भन्ने कुराको ज्ञान प्राप्त गर्दै उनीहरू अगाडि बढेको हुनाले सामुदायिक विद्यालयमा पनि अब चाहिँ समुदायको यो दृष्टिकोण, धारणा, अवधारणा पनि बिस्तारै परिवर्तन हुँदै सकारात्मक हुँदै गएको छ। र समग्र रूपमा हाम्रो नवलपुरका र नवलपुरमा यो शैक्षिक गतिविधिहरू, विद्यालयहरू सन्तोषजनकै छन् सर।
हजुर सर, अब सन्तुलित जीवनशैलीका हजुर अभियन्ता पनि हुनुहुन्छ।
हजुर।
विद्यालय शिक्षामा योगको महत्त्वको बारेमा केही कुराहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। अब योग सबैको लागि सधैँको लागि नभई नहुने कुरा। अब यो पछिल्लो समय जुन यो कोभिड-19ले, यो कोरोनाले पनि यो योगलाई अलिकति चाहिँ अगाडि ल्याउनलाई सहयोग गरेको छ। हुन त यो हाम्रो प्राचीन विद्या हो, प्राचीन योग चिकित्सा हो, यो उपचार गर्ने पद्धति हो। बिचमा यो आधुनिक जीवनशैलीले गर्दाखेरि हाम्रो यो योग, ध्यान, प्राणायाम के भयो भन्दा हराएर गयो। हामी वास्तवमा ऋषिमुनिका सन्तान हौँ। हाम्रा ऋषिहरू जस्ता जनक ऋषि, गौतम बुद्ध, होइन, शिव सभ्यता, जनक सभ्यता, सीता सभ्यता, अनि त्यस्तै गरेर चाहिँ विभिन्न ऋषिहरू हाम्रा पुर्खाहरूका सन्तान हौँ हामी। तर यो आधुनिकतामा रुमलिँदाखेरि हाम्रा जीवनशैलीहरू बिग्रिन गए। ऋषिमुनिका सन्तानहरू शिशीमुनिभित्र प्रवेश गर्न गए। मान्छेहरूले आफ्नो आचरणहरू छोड्दै गए। ए यो गरेर के नगरेर के हुन्छ र, योसँग चाहिँ के सम्बन्ध छ र, यो वैज्ञानिक छैन, यो अवैज्ञानिक छ भनेर आफ्ना संस्कारहरूलाई बिर्सिँदै गए। तर पश्चिमाहरूले चाहिँ हाम्रो योगको बारेमा अध्ययन गर्दै जाँदाखेरि यो योग विदेशमा गयो। विदेशमा गएपछि योग योगा भएर आयो, योगा भइदियो। वास्तवमा योग हो त्यो। विदेशमा गएपछि हामीले YOGA अनि योगा भनेर थपिदियौँ, ए थपिदियौँ। हामीले भन्नु पर्थ्यो योग। अनि त्यसपछि ए यो त राम्रो रहेछ। उनीहरूले चाहिँ यो योगलाई के ल्याइदियो भने जीवन व्यवस्थापनको एउटा प्रक्रियाको रूपमा लिए। अनि यो राम्रो छ भनेर उनीहरूले अपनाउन थालेपछि बल्ल नेपालीहरूको आँखा खुल्यो, हाम्रो आँखा खुल्यो। अनि बल्ल हामी योगा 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 भन्दै अहिले अगाडि बढेका छौँ। र यो चाहिँ हामी हजारौँ वर्षदेखि चाहिँ यो व्यवहारमा आएको पद्धति हो, यसलाई बिचमा बिर्सिएको मात्रै हो। 2036 सालदेखि नेपालमा योग दिवस मनाइन्थ्यो। डाक्टर हरिप्रसाद पोखरेलज्यूको आयोजनामा त्यतिखेर पनि उहाँ संस्कृत विश्वविद्यालयको के अरे उपकुलपति पनि हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँको आयोजनामा राष्ट्रिय योग दिवस मनाइन्थ्यो। अनि त्यसपछि गएर पछि चाहिँ संयुक्त राष्ट्रसङ्घले 2015मा अन्तर्राष्ट्रिय योग दिवस पनि चाहिँ घोषणा गरिदियो। भनेपछि यो योग के भयो, अब हाम्रो मात्रै सम्पत्ति भएन, अब यो विश्वको सम्पत्ति हुन पुग्यो। यो हाम्रो गौरवको कुरा हो। अब अध्ययनले, अनुसन्धानले के देखाउँछ भने योग नेपालमै उत्पत्ति भएको भन्ने कुराहरू, तथ्यहरू, धेरै कुराहरू, प्रमाणहरू हामीसित छन्। जस्तो योगको प्रणेता भनेको शिव भगवान र शिवले पार्वतीलाई चाहिँ योग शिक्षा दिनुभएको, योगको पहिलो शिक्षक शिव र योगको पहिलो शिष्य पार्वती। अब शिवको वासस्थान कहाँ त भन्दा हिमालय पर्वत, हिमालय खण्ड, हिमवत खण्ड। नेपाल महात्माको हिमवत खण्ड शीर्षकमा हामीले गएर हेऱ्यौँ भने अन्नपूर्ण हिमाल, गौरीशङ्कर हिमाल, सगरमाथा हिमाल, धौलागिरी हिमाल, यी सारा हिमालहरू हिमवत खण्डमा पर्छन्। र इतिहासलाई हेर्ने हो भने विश्वका 10वटा उत्कृष्ट ठुला हिमालहरू मध्ये 8वटा हिमाल पनि नेपालमै पर्छ।
भनेपछि शिवको वासस्थान हिमालय क्षेत्र, त्यो पनि पाशुपत क्षेत्र, पशुपति काठमाडौँ भनेपछि त्यो एउटा यहाँ योगको प्रादुर्भाव भएको हामी मान्न सक्छौँ। जनक राजाले पनि योगलाई योगलाई अपनाउनु भयो। गौतम बुद्धले पनि योगलाई अपनाउनु भयो। ध्यानकै माध्यमबाट उहाँले चाहिँ सिद्धि प्राप्त गर्नुभयो। भनेपछि योग नेपालबाट बाहिर अरू देशमा गएको भनेर हामी भन्न सक्छौँ। अब योग यो रोगीहरूको लागि उपचार पद्धति हो। त्यस्तै गरेर आध्यात्मिकहरूको लागि ईश्वर प्राप्त गर्ने, भगवान प्राप्त गर्ने एउटा माध्यम हो। त्यस्तै गरेर गृहिणीहरूलाई अथवा हामी गृहस्थ जीवनमा प्रवेश गरेकाहरूलाई एउटा जीवन जिउने कला हो यो।
जीवन जिउने कला।
योग भनेको जोड्नु हो। यसले चाहिँ आत्मालाई परमात्मासँग जोड्छ, शरीरलाई मनसँग जोड्छ, व्यक्तिलाई परिवारसँग जोड्छ, परिवारलाई समाजसँग जोड्छ, समाजलाई राष्ट्रसँग जोड्छ, राष्ट्रलाई विश्वसँग जोड्छ। यसले जोड्ने काम गर्छ, नराम्रा कुराहरू घटाउने काम गर्छ, राम्रा कुराहरू जोड्ने काम गर्छ। अब हामीले योग भन्ने बित्तिकै न्यारो भाषामा, एकदमै सङ्कुचित भाषामा के बुझ्ने गऱ्यौँ भने योग भनेको बिहान उठ्ने अनि व्यायाम गर्ने, सास फेर्ने, यो मात्रै योग हो भनेर भनियो। योग भनेको कुनै पनि काममा दत्त चित्त भएर काम गर्नु नै योग हो। हामी विद्यार्थी छौँ, विद्यार्थी पनि हामी दत्त चित्त भएर पढ्छौँ भने त्यो योग हो। कर्मचारी पनि दत्त चित्त भएर काम गर्छ भने त्यो पनि योग हो। कुनै पनि कामलाई कुशलता दिनको लागि, पूर्णता दिनको लागि योग जरुरी छ। अब पछिल्लो समय अहिले के आइदिएको छ भने योग स्वास्थ्यसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको हुनाले योग अत्यन्तै प्रभावकारी र त्यस्तै अनिवार्य छ। अब हामी भन्न सक्छौँ व्यायाम पनि गरे, व्यायाम गरे भइहाल्यो नि, के योग गर्न पर्यो भनौँला। ठिक छ, व्यायाम पनि आफैमा नराम्रो छैन, तर व्यायाम र योगमा धेरै फरक छ। जस्तो हामी व्यायाम गर्छौँ, जस्तो हामीले जिम्नास्टिक खेल खेल्न सक्छौँ अथवा टाइकन्डो खेल खेल्न सक्छौँ अथवा होइन कराते खेल्न सक्छौँ, त्यो पनि एउटा व्यायाम हो। तर त्यो व्यायाममा के हुन्छ भने प्रतिस्पर्धा हुन्छ, त्यसमा घमण्ड हुन्छ। त्यो व्यायाममा तिमीले त्यस्तो किसिमको व्यायाम भाइ बहिनीहरूले सिकेपछि, कराते सिक्यो भने म दुई चारजना मान्छेलाई चाहिँ ठाउँको ठाउँ ढलाइदिन सक्छु भन्ने एउटा भावना आउँछ मनमा, घमण्ड आउँछ मनमा। तर योगले के गर्छ, दुई चारजना मान्छेलाई सहयोग गर्न सक्छु मैले, सहयोगी भावना आउँछ योगले। यो व्यायामले चाहिँ श्वास प्रश्वासका क्रियाकलापहरू अनियन्त्रित हुन्छन्, त्यसमा चाहिँ श्वास प्रश्वासलाई कुनै ख्याल गरिन्न, शरीरमा अक्सिजनको मात्रा बढी पनि जान सक्छ, कम पनि जान सक्छ। तर योग गर्दाखेरि शरीरका सबै अङ्गहरूलाई सन्तुलित राखिन्छ, व्यायामलाई सन्तुलित राखिन्छ, त्यस्तै गरेर श्वास प्रश्वासलाई पनि सन्तुलित राखिन्छ। शरीरमा भरपुर जब अक्सिजन प्रवाह हुन्छ, कोषहरू चल्न थाल्छन्, त्यसपछि हाम्रो कुण्डलनी, हाम्रो चाहिँ यो लुकेर लगेको क्षमता जागृत हुन्छ। हामीसित सबै मान्छेसित शक्ति हुन्छ लुकेर रहेको, जसरी चाहिँ सर्प गुडुल्किएर बसेको हुन्छ नि, त्यसलाई चलाइदियो भने के हुन्छ, स्वाँ गरेर आउँछ। त्यस्तै गरेर हामीभित्र पनि त्यस्तो लुकेको शक्ति छ, कुण्डलिनी शक्ति छ। त्यो शक्तिलाई जगाउनको लागि योग अपरिहार्य छ। अब भाइ बहिनीहरूलाई मैले सानो एउटा चाहिँ कवितात्मक शैलीमा एउटा योगको यो महत्त्व मैले तिमीहरूलाई बुझाउने प्रयास गर्छु। जस्तो तिमी नै हो उदयमान भावी कर्णधार, हुनैपर्छ स्वस्थ तिमी लिन देशको भार। स्वास्थ्य नै हो ठुलो धन, यो कुरालाई गुण, बेहोसी भई अघि बढ्दा पर्ला है पछि रुन। भनेपछि स्वास्थ्य नै के हो, सबैभन्दा ठुलो धन हो। हामीले सबैभन्दा पहिला बिहान उठ्ने बित्तिकै हामीले बिहान गर्नै नहुने केही कुराहरू छन्। बिहान उठ्ने बित्तिकै केही गर्नै हुँदैन, जस्तो बिहान ढिलो उठ्नै हुँदैन। भाइ बहिनीहरू लेखेर राख्नुहोस्। यदि तपाईँहरू, यदि भाइ बहिनी मात्रै होइन, हामी शिक्षक पनि, हामी शिक्षक कर्मचारी जोसुकै होस्, किसान होस्, चाहे त्यो व्यापारी होस्, चाहे त्यो जोसुकै होस्, हामी एक नम्बरमा बिहान गर्न नहुने काम के हो? ढिलो उठ्न हुन्न। हामी ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। ब्रह्म मुहुर्त भनेको बिहान 4 बजेदेखि 4:30 बजे, अधिकतम ढिलो भनेको 5 बजे, 5 बजे उठिसक्नुपर्छ। Early to rise, early to bed and early to rise makes man healthy, wealthy and wise. यो हामीले जानेको कुरा हो। यो किन छिटो उठ्नु पर्यो त भन्दा अमेरिकाको टेक्सास राज्य, तिमीहरूलाई थाहा छ, अमेरिकाको टेक्सास राज्यको एउटा युनिभर्सिटीले बिहान उठ्दा के फाइदा हुन्छ भनेर अनुसन्धान गर्यो। आजभन्दा 4 वर्ष अगाडि अनुसन्धान गरिसकेपछि त्यहाँ 2 किसिमका 3 किसिमका विद्यार्थीहरूलाई त्यहाँ राखियो। एउटा 4 बजे उठ्ने, एउटा 5 बजे उठ्ने, एउटा 7 बजे 8 बजे उठ्ने। अब छिटो उठ्ने विद्यार्थीहरूमा 6 महिनापछि के भेटाइयो भने पढाइमा पनि राम्रो भएको, दिमाग पनि छिटो तेजिलो भएको, अनि त्यस्तै गरेर निरोगी भएको, आफूले पहिला चाहिँ पहिलो कक्षामा गरेको प्रगतिभन्दा पनि अहिले गरेको प्रगति उच्च, आफ्नै रेकर्ड पनि ब्रेक गरेको अवस्था पाइयो छिटो उठ्ने। ढिलो उठ्ने विद्यार्थीको के पाइयो भने नम्बर कम स्वतः भइहाल्छ, अनि अल्छी हुने, छिटो रिसाउने, छिटो झगडा गर्ने, खाना मात्रै खोज्ने, सुत्न मात्रै खोज्ने, त्यस्तो किसिमको रिजल्ट पाइयो। त्यसपछि लगत्तै फेरि अरू व्यापारीमा अनि त्यसपछि गृहिणीमा पनि अनुसन्धान गरियो। जसले छिटो उठेर चाहिँ आफ्नो काम धन्दामा लाग्छ, त्यसपछि ऊ आफ्नो काममा पनि सफलता प्राप्त गरेको, त्यस्तै गरेर अनि पैसा पनि कमाएको भेटाइयो। भनेपछि अब विद्यार्थी हो भने, शिक्षक कर्मचारी हो भने, सफलता प्राप्त गर्न छ भने बिहान उठ्नु पर्यो। अब हामी कति बजे उठ्छौँ आफ्नै मनलाई सोधौँ। म त 4 बजे उठ्छु, युक्तलाल सर पनि प्राय लगभग 4 बजे उठ्नुहुन्छ होला, उहाँ पनि योग ध्यानमा समर्पित हुनुहुन्छ। म 4 बजे उठ्छु। अब भाइ बहिनीहरू कति बजे उठ्छौ त्यो आफूले जान्ने कुरा हो। 4 बजे उठ्नलाई बेलुका चाँडै सुत्नु पर्यो, 9 बजे त सुत्नै पर्छ। अब 9 बजे सुत्न सकिएन भने 4 बजे उठ्न सकिँदैन, किनभने 7 घन्टा त हामी सुत्नु पर्यो। अब अर्को कुरा हो, बिहान उठेर गर्नै नहुने कुरा के हो भने हामीले उठ्ने बित्तिकै खाना हुँदैन। हामी उठ्ने बित्तिकै कसैले चाहिँ खाना खाइहाल्ने, खाजा खाइहाल्ने, पाउरोटी खाइहाल्ने, चाउचाउ खाइहाल्ने, बिस्कुट खाइहाल्ने गर्छौँ। त्यो खाली पेटमा खानु हुँदैन। कमसेकम हाम्रो पेट कम्तीमा 12 घन्टा, त्योभन्दा पनि बढी 16 घन्टा खाली हुनुपर्छ। बेलुकाको खाना र बिहानको खानाको अन्तर 16 घन्टा हुनुपर्छ, बल्ल हाम्रो खाना पचेर जान्छ। नत्र भने त्यहीँ डम्पिङ हुन्छ, डम्पिङ फोहोर मैला जसरी डम्पिङ हुन्छ नि डम्पिङ साइटमा, त्यस्तै गरेर फोहोर मैला डम्पिङ हुन्छ। बिहान उठेर हामी चिया खानै हुन्न, चिया पाउरोटी अथवा कफी खानै हुँदैन। बिहान उठेर खाने भनेको बिना ब्रस मन तातो उमालेको 2 गिलास पानी अथवा 3 गिलास पानी बिहान उठेर खानु पर्यो। अनि त्यसपछि गएर दिसा पिसाब गर्न जाने, अनि आफू चाहिँ स्वस्थ भएपछि अनि योग गर्ने हो या व्यायाम गर्ने हो या मर्निङ वाक गर्ने हो, त्यो 1-1.5 घन्टा त्यो गर्नु पर्यो। पसिना आउनु पर्यो शरीरमा। पसिना आएन भने त्यो मान्छे दिनभरि फुर्तिलो हुन सक्दैन। अब अर्को बिहान गर्नै नहुने कुरा के छ भने नकारात्मक कुरा गर्ने मान्छेलाई भेट्नै हुन्न। जसले नेगेटिभ कुरा गर्छ त्यसलाई भेट्यो भने दिनभरि मुड खराब हुन्छ। बिहान first impression is last impression, morning shows the day. जसले आफ्नै बुवा भए पनि, आफ्नै आमा भए पनि, दिदी भए पनि, बहिनी भए पनि, अङ्कल भए पनि, अन्टी भए पनि, जसले नेगेटिभ कुरा गर्छ त्यसलाई भेट्नै हुन्न बिहान। बिहान के हुन्छ, हाम्रो रिसेप्टिभ पावर भन्छ, यो ग्रहण गर्ने क्षमता एकदमै उच्च हुन्छ। जे कुरा पनि हामी छ्याप्टै ग्रहण गर्न सक्छौँ बिहान। त्यही भएर बिहान पढ्नुपर्छ भनेको। त्यो रिसेप्टिभ पावर भेरी हाई हुन्छ। We have lots of receptive power in the morning. बिहानमा चाहिँ एकदम हाम्रो रिसेप्टिभ पावर हुन्छ। जब नेगेटिभ कुरा दिमागमा घुसेपछि के हुन्छ, दिनभरि नेगेटिभ हुन्छ। त्यो नेगेटिभ कुरा गर्ने र नराम्रो कुरा काट्ने मान्छेलाई भेट्दै नभेट्ने। अर्को कुरा, बिहान उठिसकेपछि आफ्नो कोठामा बस्नै हुन्न। सुन्दा अचम्म लाग्ला, तिमी जुन खाटमा सुतेका छौ, जुन कोठामा सुतेका छौ, बिहान उठ्ने बित्तिकै तिमी त्यहाँबाट उठेर अब कहाँ जानुपर्छ? खुला हावा आउने ठाउँमा जानुपर्छ, बारदलीमा जानुपर्छ अथवा छतमा जानुपर्छ अथवा आँगनमा जानुपर्छ। कोठामा किन बस्नुहुन्न भन्दा रातभरि चाहिँ शरीर, आफ्नै शरीर आफैले उत्पादन गरेको कार्बन डाइअक्साइड शरीर के हुन्छ, कोठामा जम्मा भएर बसेको। त्यो कार्बनले हामीलाई असर गर्छ। त्यस कारणले तुरुन्त उठ्ने बित्तिकै तिमी किचनमा जाने, पानी खाने, टोयलेट जाने, त्यसपछि त्यो शिक्षकलाई पनि लागु हुन्छ, सबैलाई लागु हुन्छ यो। अनि खुल्ला ठाउँमा जाने, योग ध्यान प्राणायाम व्यायाम गर्ने। अब रह्यो बिहान शरीरलाई स्थिर राख्नै हुन्न। बिहान शरीरलाई स्थिर भनेको नचलाइकन राख्नै हुन्न, शरीरलाई चलाउनुपर्छ भनेको व्यायाम गर्नुपर्छ। हाम्रो शरीर के हो, चलाउनुपर्छ। जति चलायो त्यति बलियो हुन्छ। हाम्रो मन के छ, मन त स्थिर हुनुपर्ने हो। हाम्रो मन हो नि, हाम्रो थट, हाम्रो हार्ट, हाम्रो फिलिङ, त्यो के हुनु पर्यो, कन्स्ट्यान्ट हुनुपर्छ। तर हुन्छ के, हाम्रो मन त डाइभर्ट हुन्छ, हाम्रो फिलिङ्सहरू डाइभर्ट हुन्छ। शरीर चलाउन पर्ने स्थिर हुन्छ, मन स्थिर हुनुपर्ने डाइभर्ट हुन्छ। हो, त्यही तालमेल नमिल्दाखेरि हामी के हुन्छ, रोगी हुन्छ। त्यस कारणले रुख बिरुवालाई हेर भाइ बहिनीहरू, रुखको हाँगालाई चलायो भने भाँचिन्छ। रुखको हाँगालाई चलाउने होइन, रुखलाई चलायो भने, रुखको हाँगा चलायो भने पात झर्छ, हाँगा भाँचिन्छ, रुख मर्छ। त्यसको ठिक उल्टो हाम्रो शरीरलाई चलाएन भने हामी मर्छौँ। फेरि हाम्रो शरीर कुजिन्छ। हाम्रो शरीरलाई के गर्नुपर्छ, चलाउनुपर्छ। चलाउने भनेको बिहान हो। फर्स्ट आवरमा हाम्रो शरीर चल्नु पर्यो, पसिना आउनु पर्यो। अनि त्यसपछि गएर समय समयमा पानी खानु पर्यो। खाना खानसँग पानी खानु भएन। पानी खाना खानुभन्दा 1 घन्टा अगाडि खाइसकेको हुनुपर्छ। हामी के गर्छौँ, जब खाना खान थाल्छौँ बल्ल पानी खान्छौँ। पानी खाएपछि के हुन्छ, हाम्रो पेटमा जुन पाचन प्रक्रिया हुन्छ नि, जठराग्नि भन्छ, त्यसलाई चाहिँ संस्कृतमा वैश्वानरो भन्छ। त्यो वैश्वानरो, त्यो जठराग्नि, त्यो डाइजेस्टिभ सिस्टम पानीले के गरिदिन्छ, निभाइदिन्छ। अनि निभाइदिएपछि काम गर्दैन। त्यस कारणले खाना खाएको 1 घन्टा 1.5 घन्टा पछि मात्रै पानी खानुपर्छ। पानी एकैचोटि खाने होइन, पानी बसेर खानुपर्छ। ठाडो घन्टे राखेर यसरी पानी खानु हुँदैन, गिलासमा राखेर चबाएर खानुपर्छ। अब यो जीवनशैलीका कुराहरू भए। अनि त्यसपछि बेलुका चाहिँ तिमीहरूले गर्नै नहुने कुरा एउटा छ। बेलुका सुत्ने बेलामा त्यो खराब समाचार सुन्नु हुँदैन।
समाचार हुन्छ नि, कहाँ के भयो, कसो भयो, कसो भयो, त्यो चाहिँ खराब कुरा, खराब जस्तो अब हामीले बेलुका सिरियल हेर्ने बानी छ, टिभी हेर्ने बानी छ, होइन? त्यसमा चाहिँ कोही रोएको सिन आउन सक्छ, कोही झगडा गरेको सिन आउन सक्छ। अनि त्यो बेलुका अन्तिम पटक हेरेको त्यो सिनले राति सुत्दाखेरि तिमीलाई डिस्टर्ब गर्छ। त्यस कारणले बेलुका गर्ने भनेको भजन गर्ने हो। बेलुका आनन्द भजन गर्ने, जय गणेश जय गणेश जय गणेश देवा, माता जसकी पार्वती पिता महादेव, जय गणेश जय गणेश जय गणेश देवा, माता जसकी पार्वती पिता महादेव, एकदन्त दयावन्त चार भुजधारी, एकदन्त दयावन्त चार भुजधारी, टाउको भरि सिन्दुर पोत्ने मुसोको सवारी, जय गणेश जय गणेश जय गणेश देवा, माता जसकी पार्वती पिता महादेव, अन्धालाई आँखा दिने कोढीलाई काया, निसन्तानलाई सन्तान दिने निर्धनलाई माया, जय गणेश जय गणेश जय गणेश देवा। अथवा ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, भक्तको सेवा करे, ओम जय जगदीश हरे। यस्ता किसिमका भजनहरू हामी सुन्न सक्छौँ। रमाइलो घरमा हामीले चाहिँ
समय पनि हामी अलि निकै नै अगाडि पुगिसकेका छौँ। सरको अत्यन्त सुन्दर सुन्दर प्रवचन, धेरै कुराहरू आज हामीले सरबाट हामीले धेरै कुराहरू थाहा पायौँ, जानकारी हासिल गऱ्यौँ। आज योगको बारेमा, यसै गरी हाम्रो सन्तुलित जीवनशैलीका बारेमा भाइ बहिनीहरूले यो बिचमा अपनाउनु पर्ने धेरै कुराकानीहरू सरले राख्नुभयो। यी कुराहरूले भाइ बहिनीहरूलाई अवश्य पनि ज्ञान प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब यसै गरी अन्य दिनहरूमा पनि सरसँग हामी जोडिनेछौँ। धेरै कुराहरू अझ पनि बाँकी छन्। यी बाँकी कुराहरूलाई हामी आगामी दिनहरूमा जोडिनेछौँ। भाइ बहिनीहरू पनि धैर्यताका साथ बसिरहनु भएको छ र हाम्रो कार्यक्रम लाइभमा हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूले पनि आज लक्ष्मी प्रसाद पङ्गेनी सरले आज हामीलाई धेरै कुराहरू बताउनु भएको छ, शिक्षा दिनुभएको छ। यहाँहरूलाई पनि सो विषयमा कुनै जिज्ञासा, कुनै प्रश्नहरू सोध्नु पर्यो भने कमेन्ट बक्समा सोध्नुहोला। ती उत्तरहरूलाई हामी आगामी दिनहरूमा राख्नेछौँ। अब म कार्यक्रमको अन्तिममा आइपुगेँ सर। आजको कार्यक्रममा सरलाई धन्यवाद सहित केही कुराहरू राखिदिनु हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालयका प्राथमिक तहका कोअर्डिनेटर हाम्रो कृष्ण प्रसाद अधिकारी सर उपस्थित हुनुहुन्छ। म सरलाई केही शुभभावसहित सरलाई आजको कार्यक्रममा हामीले उपस्थित गरायौँ। उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक कृष्ण सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युक्तलाल सर। सर्वप्रथम म नमस्कार भन्न चाहन्छु।
नमस्कार।
आज यस हाम्रो जनप्रिय माध्यमिक विद्यालयको दैनिक सञ्चालन भइरहेको बाल बगैँचा कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा पाल्नुहुने अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व लक्ष्मी प्रसाद पङ्गेनी सरलाई हार्दिक अभिवादन गर्न चाहन्छु र हार्दिक नमस्कार पनि भन्न चाहन्छु। र उहाँको महत्त्वपूर्ण विचारहरू लाइभ हेरेर र सुनेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरूमा पनि म अभिवादन गर्न चाहन्छु। र आज निश्चय पनि हामीलाई सरबाट धेरै महत्त्वपूर्ण विचारहरू व्यक्त गरेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जीवनलाई, आफ्नो जीवनशैलीलाई कसरी एउटा सहज ढङ्गबाट जीवनयापन गर्ने, सहज ढङ्गबाट आफ्नो जीवनलाई सञ्चालन गर्ने भन्ने विषयमा उहाँले धेरै उत्कृष्ट विचारहरू व्यक्त गर्नुभएको छ। आज धेरैजना उपस्थित भएर यो कार्यक्रममा सहभागी हुनुपर्ने थियो। पार्टिसिपेन्टहरू आज म कम देखिरहेको छु, तैपनि जतिजना उपस्थित हुनुहुन्छ सबैले लक्ष्मी सरको महान वाणी र त्यो वचनहरूलाई जैङ्गम गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सरबाट व्यक्त भएका जस्तै यो विद्यार्थीहरूलाई अहिले विद्यालयमा गएर आफ्नो सिकाइ सहजीकरण गर्नुको लागि सरहरूसँग बसेर सिकाइलाई अघि बढाउन नसक्ने यो जटिल परिस्थितिमा कसरी चाहिँ एउटा सुसंस्कारको विकास गर्ने, सन्तुलित आहार विहार, सादा जीवन शैली अपनाउने भन्ने कुरा उहाँले राम्रोसँग हामीलाई एउटा सिकाउनु भएको छ, प्रेरणा दिनुभएको छ र त्यसलाई हामीले पक्कै पनि मनन गर्नुपर्छ र विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई मनन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र त्यसै क्रममा अहिले यो विषम परिस्थितिमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको सामु यस चुनौतीलाई एउटा अवसरको रूपमा बदल्ने कुरा पनि उहाँले राख्नुभएको छ र प्रविधिसँग जोडिएर प्रविधि मैत्री ढङ्गले प्रविधिको प्रयोग गरेर सिकाइमा आफू लाग्नुपर्ने कुरा पनि सरबाट व्यक्त भएका छन्। यो विद्यार्थी भाइ बहिनीहरूको लागि ज्यादै एउटा मार्गदर्शक बन्न सक्छ। त्यस्तै गरी हामीले पहिलो कुरा हामीले स्वास्थ्यमा ख्याल राख्नुपर्छ। स्वास्थ्य भनेकै हाम्रो पहिलो प्राथमिकता हो। स्वास्थ्य, जीवन स्वास्थ्य नै भएन भने, शरीर स्वस्थ नै रहेन भने हामीले कुनै पनि काम गर्न सक्दैनौँ र कुनै पनि काममा हामीले सफलता हासिल गर्न सक्दैनौँ भन्ने कुरा पनि सरबाट विद्यार्थी भाइ बहिनीहरूले सिक्ने अवसर पाउनु भएको छ। त्यस्तै गरी योग साधनाको बारेमा र जीवन व्यवस्थापनको बारेमा धेरै राम्रा र महत्त्वपूर्ण भनाइहरू, विचारहरू विस्तृत रूपमा राखेर हामीलाई एउटा प्रेरणाको स्रोत बन्नुभएको छ र यसै गरी उहाँलाई हामी धेरै सम्झिरहनेछौँ। उहाँका विचारहरूलाई हामी धेरै ग्रहण गर्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूले पनि पक्कै पनि उहाँबाट धेरै कुराहरू सिकेको हुनुपर्छ र सिक्न सक्नुहुन्छ र त्यसलाई जीवनमा उतार्न सक्नुहुन्छ भन्ने कुरा म राख्दै सरलाई पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
हजुर, केपी सरलाई धेरै धेरै धन्यवाद। म अब कार्यक्रमको बिट मार्दैछु। आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा समय उपलब्ध गराउनु भएकोमा सन्तुलित जीवनशैलीका अभियन्ता, स्तम्भकार एवं शिक्षक आदरणीय गुरु लक्ष्मी प्रसाद पङ्गेनी सरलाई धेरै धेरै हामी धन्यवाद, साधुवाद अर्पण गर्दछौँ र विद्यालय तर्फबाट आगामी दिनमा पनि यहाँको साथ सहयोग रहनेछ। श्री जनप्रिय माध्यमिक विद्यालयलाई सधैँ माया गर्नुहुनेछ भन्दै म आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
ओम नमो नमः।